हेलो साथीहरू, सेवा नमस्ते, welcome back to my another vlog. So म चाहिँ आज धेरै दिनपछि भ्लग लिएर आएको छु। सो म चाहिँ आज कहाँ जान लागिरहेको छु भने इलाम जानु लागिरहेको छु, घर है हाम्रो माथि मूलघर। अनि अब मैले चाहिँ मेरो बिहे भएको पहिलोचोटि म दसैँ मनाउनु जाँदैछु इलाम चाहिँ, किनभने मेरो पहिलो दसैँ हुनेछ बिहे गरिसकेपछि। अनि त्यही भएर हामी चाहिँ अब इलाम जान रेडी हुँदैछौँ।
परे गेहूँ काट्छु हुँदै
भित्र मेरो आमा हुनुहुन्छ, रेडी भएर बसिरहनु भएको छ। हामी चाहिँ अहिले टेम्पो कुर्दै बसिरहेको छौँ। हामी चाहिँ अहिले जाँदैछौँ टेम्पोमा है, बस स्ट्यान्ड। आमा हुनुहुन्छ यहाँनिर। हामी चाहिँ अब बसमा चढेर गएको।
भाइ मेरो सामान ल्याइदिनु न।
गाडी के पो भन्छ, घाम छैन भने त मजा आउँछ नि हुट्टा चढेर जानु पनि। चाहिँ अहिले फाइनली इलाम छिरिसकेँ होइन। इलाममा अहिले पानी
पानी त
इलामको वेदर चाहिँ यस्तो छ, चिसो चिसो मौसम। हामी चाहिँ अहिले इलाम आइपुगेर खाजा खाँदैछौँ।
आमा
यहाँ आमा देमा मोमो खाँदैछ, यहाँ चाउमिन।
सुमित्रा खटाङ छुट्टिने डोराइहाल्छ हामी
अब यहाँ खाजा खाएर ओरेर हामी तल जान्छौँ घरतिर।
अनि बल्ल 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 अब तिमी
इलामको राके बजार, इलामको राके बजार चाहिँ यस्तो छ है साथीहरू, हेरिराख्नुहोस्। यो चाहिँ हामी जाने तल गाडी हो। अब यहाँ हामी चाहिँ यहाँदेखि ओह्रालो पलाडी झर्छौँ, यहाँदेखि उता के भन्छ फिदिम जान्छ, फिदिम जान्छ जस्तो लाग्यो, फिदिमै हो। हामी चाहिँ घर आइपुग्यौँ।
खोइ लागेन।
ल फाइनली म चाहिँ घर आइपुगिसकेँ साथीहरू है। अब घर आएर यहाँ सामानहरू मिलाउनु पर्ने हुन्छ।
आया आया मेरो डढालोमा तेरो खुट्टा लाग्छ है।
हेर यो आमामामामामामा,
रोना ओ रोना
तिमीले नक्कले
यहाँ कुटेको
कसले ल्याइदिनु भयो? कसले ल्याइदिनु भएको?
कसले ल्याइदिनु भयो? कसले ल्याइदिनु भयो?
तिमी
खान थालेपछि
आमामा है, तिमीहरूलाई त खानु पायो भने हुन्छ नि, हो भाइ?
आज नाइट हो कि के थियो ड्युटी? हजुर
एउटा
अनि कतिवटा हुनुपर्ने त अनि भुन्टु,
ए आज छुट्टी हो।
50वटा हुनुपर्छ जस्तो लाग्यो।
ए अँ म घरमा भर्खर पुगेँ।
कतिवटा हुनुपर्ने?
अब यहाँ फुच्चेले चलाउँदै थियो नकाट भनेको नि, अनि अघि त चट्टै काटिहाल्यो।
अब यहाँ भाइहरूलाई म सामान दिँदैछु। यो खाइ नखाने, खाइ नखाने,
यहाँ त यसको सपना नै छ।
नदिनु।
त्यो फुच्चे यस्तो छ नि त, अनि तिमीलाई पनि थाहा छ नि।
खै
मलाई पनि ल्याउनु।
खै त नि, अनि दादासँग मिलेर खाऊ ल।
अहिले दादालाई पनि नि
अब दादालाई पनि दिनुपर्छ नि त नि।
यहाँ चाहिँ यो नफ्याँक त नानी, आमाले धोएर यहाँ फेरि यिनीहरूले त आमाले सफा गरे।
यो यहाँ फ्याल्नु, खाएर यहाँ फ्याल्ने हो।
अब खुट्टा भेट्यो, अब पर डस्टबिनमा
दादालाई पनि दिनु है।
यो
फेरि म त अरूले फेरि दिँदिनँ नि,
सबै लाग्छ त्यो रङ नानी, त्यो उमा लगा उसको खोलमा लगाएको थियो चाहिँ खुट्टा।
फेरि किनभने दिन्न नि अर्को, फेरि दादासँग सेयर गरेर खाने, अनि पो ज्ञानी हुन्छ त।
हो त्यसरी, हो त्यसरी फोहोर पो हुन्छ त नि।
ल हस् हस् भने खोइ।
सुनाले केही दिनु हुँदैन नि।
फेरि छुनाले अर्को नेक्स्ट टाइमदेखि केहीले त्यो खुट्टाले किन खोलेको?
यहाँ बच्चाहरू आएपछि हेर न, बच्चासँग बाध्दा बाध्दा हुनुपर्छ।
आमामामा, अर्कोपट्टि यतापट्टि छ, उतापट्टि खोल्ने अर्को छ, खोइ यहाँनिर म खोलिदिन्छु।
होस् होस् होस्,
यहाँ छ हौ।
खोल्ने यतापट्टि छ त्यो ठुलो।
तिमीले अनि खाजा नास्ता खानुभयो?
ए कहाँबाट
ए ल ल, अनि आराम
म
ए हुन्छ आमा।
गर्नुपर्ने, ल आराम गर्नु ल
मलाई त एउटा एउटा खाँदै।
ल ल ल। हाम्रो आज सुमित्रे कता गयो? गरेको छैन है, गऱ्यो कि?
आजदेखि कोसँग सुत्छ अरे सानो भाइ?
दिमा
कुन दिमासँग? ठुलो दिमा कि सानो दिमासँग?
सानो दिमासँग।
जेन्जी म पुगेँ नि, जेन्जी जेन्जी होइन बिमा
हो? आमामामामामा, फोन चलाउनु पाउँछु भनेर कम्ता बाटो छैन,
घर पुगेको नि त।
कम्ता बाटो छैन हाम्रो कान्छा भतिज।
अनि त्यो अनि झापा बसेर अनि सङ्गत बढ्दैन।
खोल्नु न तलको। यो त मलेसियाको पो रहेछ त नाना।
अनि हामी अनि 9 बजी साढे त तल 9 बजी नै पुगिसकेको थियो नि।
घर आइसकेको छु। घर आएर पनि नुहाइ धुवाइ गरेर फ्रेस भएर अब खाना सब्जी बनाउनु लागिरहेको। मेरो भतिजा चाहिँ खेल्दैछ बल।
आज लड्छ।
केटाकेटीहरूलाई नै यहाँ अब खाना सब्जी पकाउनुपर्छ। अब चाहिँ सब्जी दाल बनाउँदैछु यहाँनिर बनाउने खाना सब्जी। हजुर ओ खेल्न आउनु?
ए
के खेल्नु भन नि त नि?
गोल
गोल कसले किनिदिनु भयो गोल?
छुनाले
छुनाले? कुन छुनाले?
सुनिता छुना
ए सुमिता छुनाले पो किनिदिनु भएको गोल त? म सुमिता छुना हो अनि
थाहा छैन।
अस्मिता छुना हो?
अस्मिता छुनाले
आमा सुमिता छुनाले हो भन्दो रहेछ है। अब किनिदिनु चाहिँ अनि सुमित्रा छुनाले किनिदिनु भएको भन्छ हौ। अबदेखि किनिदिन्न है म त।
तल माथि जाउँ न खेल्ने, माथि खेल्नु जाउँ न।
कहाँ जाने नि कहाँ? अब म खाना सब्जी गर्छु अनि एकछिनमा खेल्ने ल, एकछिनमा खेल्ने।
तल एकछिनमा
ओके दादासँग खेल जाऊ।
ठुला काम गर्नु।
दुइटाले मलाई छोडेर कहाँ पुगिसक्यो नि, कहाँ पुगिसक्यो? रनाहाङ औ भाइ, दुईजना हेर न नबोलेका फेरि। रनाङ मलाई बाटो थाहा छैन है कता हो, सुन्दैछ कि छैन हौ दुईजनाले? मलाई बाटो थाहा छैन है कहाँ हो, कहाँ हिँडेको यो बोरा छोडेर? खोइ नयनाङ? यिनीहरू त एक नम्बरको बाँदरहरू छ हौ, बाँदर मात्रै छन्। यो बोरा छोडेर कहाँ हिँडेको बुन्टे पुन्टे? यो बोरा छोडेर कहाँ हिँडेको? यो बोरा बोक छिटो हिँड। कहाँ टिप्नु पर्ने हौ भाइ? अनि कसले बोकी ल्याउँछ? बोकी ल्याउनु सक्छौ? बोक्नु सक्छौ? हा भाइ, फेरि बोल्दैन हौ यिनीहरू त। सुपर बोराको सुपरम्यान रे। आयो केटाकेटी हुनु पनि रमाइलो छ हौ। जस हाम्रो गाउँ चाहिँ यस्तो छ है। यहाँनिर चाहिँ हामी इस्कुस लिन आएको। अब इस्कुस टिप्छौँ। इस्कुसको झ्याङ त आमामामा पुरै कि कति धेरै हो, पुरै यहाँभित्र त गुफा जस्तो छ त नि। के रे भाइ? ए घना जङ्गल पो। यहाँ हेर भाइ, अरे वाह कस्तो ह्यान्डसम देखेको मेरो भाइलाई। हेर्न कस्तो दामी देखेको यहाँबाट।
भयो,
आउन भिडियो बनाउँदै आउन हौ।
आउँदैछु।
कस्तो दामी, यो त नि पुरै सुरुङ हुँदैन, सुरुङ कि सुरुङ खाना।
सुराङ भन्न खतरा।
अँ त्यो त है। गाउँघरको माटो कति कमलो हुन्छ हौ है। आमा टेक्यो नि लचक लचक भएको के।
तपाईँ त्यहाँभित्र पस्नु भयो भने
त्यति आइभित्र पस्ने भयो भने
साँच्चै मेरो बसेको
खोइ लु
होइन होइन, इस्कुस टिप्नु।
तिमी टिप,
तपाईँ चाहिँ के नाच्नुहुन्छ?
तिमी टिप्ने हामी नाच्ने नयाँ हाङ र म।
म टिप्छु है। ओए मेरो दे भाइ।
यिनीहरूलाई त तिमी टिपेर यहाँ फ्याल, हामी राख्छौँ। तिमी टिपेर यहाँ फ्याल, हामी यहाँ बोरामा हाल्छौँ है।
म त ठुलो भेटेँ कि
के त ठुलो भेट्यो कि के? ओइ जिब्रो जिब्रो निक्लेको ओइ भन्दै हुन्थ्यो है मम्मीले।
खै जिब्रो निस्केको छैन, हेर्नु त।
ओ उयो होला।
अब यहाँ चाहिँ कसरी जानु?
ल साथी हामी चाहिँ अब यहाँ टिप्छौँ ल। अहिलेको लागि बाई बाई। के तपाईँको लागि त के हेर न फ्यालेको सिगाने। ओइ भाइ यो त कलिलो हो। अहिले अहिले टिपेर दिएको रे। खोइ अझै बाँकी छ, अझै टिप्नुपर्छ भाइ। ऊ यहाँ पनि हेर, ऊ यहाँ हेर, ऊ जाउँ न, ऊ यहाँ तल पनि छ। यहाँ ऊ यहाँ छ, ऊ यहाँ यता, ऊ त्यहाँ, ऊ त्यहाँ, ऊ त्यो पनि लिएर आऊ।
यहाँ पनि रहेछ,
हो लु ल्याऊ त। आमै नि मेरो भतिज कति ज्ञानी। लु आऊ त यहाँ आऊ।
यहाँ पनि रहेछ। छैन त्यो पट्टा हटाउनु त।
हेर न उसले त्यो भिडियो क्यामेरा छेकेर
यहाँ छैन हौ छेकेको।
चप्पलै छोड्यो।
खै दिनु त।
छिनमान भाइले ल्याइसकेपछि कस्तो हाँस उठ्ने स्कुल देखाउँछु ल।
ओके, खै हाम्रो इस्कुस चाहिँ यति भइसक्यो, टिप्दैछौँ।
अब हेर्नु है त,
यहाँ सानो भाइले हेल्प गर्दैछ, ठुलोले पनि। खै तर त्यो उयो जुन पायो त्यो ननिकाल है।
हेर्नु न कस्तो चाहिँ छ स्कुल।
हो लु, अब यति भए पुग्छ होला इस्कुसको,
राति लु भयो नयाँ, म त बोक्दिनँ है यत्रो त।
मिलेर बोक्नुपर्छ। भाइ नचल न, नचल नचल त।
मैले
अब चाहिँ म यहाँ हामी इस्कुस टिपिसकेर इस्कुस बोकेर हिँड्दैछौँ डोकोमा। बोरा त लगेर गएको थियौँ, अनि बोरामा चाहिँ ल्याउनु नसक्ने भएर हामीले त्यहाँ दाइको डोकोमा गएर एकछिन लिएर आएको। दुईजना चाहिँ तर चलेर चलेर इलामको वेदर आमामा के यस्तो साह्रो। आमा इलामको वेदर सँगसँगै गर्मी भयो, तर यस्तो चिसो भएर पनि सामान बोकेर होला घर आइपुग्यो। हेलो हाई गुड मर्निङ सबैजनालाई, अनि विजया दशमीको शुभकामना सबैजनालाई, मेरो युट्युब फ्यामिलीलाई। अहिले चाहिँ म तल किचन आएको छु, अनि अब बाहिर अब चिसो छ नि त, त्यही भएर पानी तताउँदैछु कितलीमा। अब पानी तताएर त्यसपछि चाहिँ म नुहाउँछु, फ्रेस हुन्छु है। अनि आज अहिले भरे के के गर्छु म त्यो तपाईँलाई सबै देखाउने छु। So keep watching my vlog, bye. हाम्रो घरको फुलहरू हेर्नु साथीहरू, कस्तो राम्रो राम्रो फुलिरहेछ, कस्तो मिठो बास्ना आउँछ फेरि। यता छ, अनि यहाँ चाहिँ काँक्रा बारी छ। हेर्नु काँक्रा कत्रो ठुलो, तर यो चाहिँ बिउ राख्नुभएको अरे नानाले रोप्नुलाई। हेर्नु सानो सानो चिचिलाहरू फल्दैछ। म चाहिँ अब यहाँ आफ्नै घरको काँक्रा टिप्नु लागिरहेको छु, अर्ग्यानिक काँक्रा। वाउ, यहाँ छ हेर्नु त, हरियो हरियो दामी। अब म यसको टक्कसँगले चटनी र सलाद बनाउँछु, सलाद। आया हो, के साह्रो गाह्रो टिप्नु पनि, गाह्रो पर्दो रहेछ हौ टिप्नु त। उल नलै हुन नहुने रहेछ हौ। तलबाट हँसिया लिएर आउँछु ल म। क्यामेरा पक्रिदिने पनि कोही छैन जस्तो। मैले टिपिसकेँ काँक्रा, हेर्नुहोस् हाम्रो लोकल काँक्रा इलामको। ल म टक्क यसको चटनी बनाउँछु ल। हामी चाहिँ टिका लाउनुको लागि रेडी भइसक्यौँ है साथीहरू। यहाँ चाहिँ मेरो आमा हुनुहुन्छ, ठुलो सासु आमा। ल आमा हेलो भनिदिनु,
हेलो,
सन्चो हुनुहुन्छ भन्नु आमा।
को?
भिडियोमा सबैजना सन्चो हुनुहुन्छ भन्नु न।
ए सबै सन्चै हुनुहुन्छ बाबु? नमस्ते छ है मेरो डबल।
अनि आमा विजय दशमीको शुभकामना दिनु नि त नि, दिनु त।
ल लु मैले लु लु विजय दशमीको शुभकामना सबैजनालाई। मान्के नरेश उनबेलिन बकमान
चाहिँ यहाँ यसरी
पूर्व लामा ओखा
है, यहाँ दाइ हुनुहुन्छ, यहाँ हाम्रो आमा हुनुहुन्छ, भतिज। अब यहाँ हामी टिका लाउनु रेडी हुँदैछौँ।
उनकाने एक डोरा एक ना हो
यो चाहिँ आमाले, हाम्रो आमाले टिका लगाइदिनु हुँदैछ।
लु लु भइगयो।
तिमी पनि फोटो खिच्ने? खै हेरौँ हेरौँ, हाम्रो यहाँ ह्यान्डसम भतिजा हेरौँ त, सानो भतिजा खै लजाउटी झार जस्तै लजाउँछ।
यहाँ चाहिँ अब जेठा दाइले टिका लाउनु हुँदैछ, आमाले लगाइदिनु
तपाईँ त्यहाँ बस्नु,
भाग्य मानी
हुँदैछ।
त्यहाँ
आफ्नो कामाकाची जम्मै खानु लिने।
यहाँ चाहिँ हाम्रो आमाले टिका लगाइदिनु हुँदैछ।
बिस्तारै न आमा, बस्नु न पाल्पा।
बिस्तारै।
लु यता पनि लगाइदिएँ। ए खोइ
नामी त
पऱ्यो नि।
लु
नामी त छुट्टै
ल म छुट्याइहाल्छु, चिन्ता नगरौँ।
आमा खाना खानु न, एकछिनमा बस्छ नि त उनीहरू, यहाँ पुरै 200 जना त छैन त नि।
होइन, तल माथि बाटो
सबै खिच्नु पर्छ।
हुन्छ अहिले खिचौँ न।
खानुपर्छ।
आठो साँचो
होइन हुन्छ।
होइन, रोग जाओस्, सबैको रोग जाओस्।
पानी बोकिन्छ हौ।
भाग्य मानी हुनु, अनि नातिहरू पनि भाग्य मानी होस्, धेरै धेरै पढोस्, तिमीहरू पनि भाग्य मानी हुनु। ल यसरी भेटौँ जहिले।
आमा
ल
हाम्रो आमालाई आज हत किन परेको नि?
लु सन्त आइज
सन्ते
लु सन्ते बाना छिटो
किन झन्डै लड्नु।
नतारी बस्नु, पालै पालो बस्नुहुन्छ क्या।
हो, भाग्य मानी कोटी कोटी आयो साथी है।
सक्यो त नि। अब तेरो आयो भने कान्छीको
म चाहिँ ढुङ्गे
एकछिन आमाले पिलो।
बाँगाले लागोस् न,
होइन बाँगा छुना अनि मात्रै नि।
उनीहरूको पछाडि हो नि त।
उनीहरूको धेरै पछाडि त्यस्तो होइन नि,
यसलाई
यहाँ चाहिँ मेरो भन्दा हाम्रो साइला दाजु हुनुहुन्छ।
कान्छीहरू फेरि भनौँ न
थुना बनेर हो।
84को उमेरद्वार, 84 कि 83 कै हो कि 82 कै उमेरद्वार
थुना बनेर आउनु है अलिक
उन्मत
क्यान्डिडेट।
मिठाई चाहिँ लिएर आउने।
भाग्य मानी हामी
आमा
छुट्टै
टाङ्गा माग्छ आमाले भन्नु न अनि आमा
ल छुट्टैमा बर्थडे पमा चाहिँ खोइ खाने
बिस्तारै
अँ
माउ भातमा ए
बर्थडे दिमा बर्थडे दिनु
कान्छी
ए हुन्छ,
सेवा
भिडियो
कान्छी आउनु
समेत हो, भाग्य मानी
यो यहाँबाट बनाऊ।
रनाङ बनाऊ यसमा।
लिसानी लिने
म चाहिँ अब कसको
अब बाँगाले बाँगाकै लिनुहुन्छ अनि।
लु आम दाजु भाउजू चाहिँ होइन
होइन,
हो, भाग्य मानी
तिमीहरू के साह्रो नराम्रो
ल यहाँ बाँगाकोबाट दिनुहुन्छ अनि।
बाना काट्नु आऊ
बुहारी जानु म लगाइदिन्छु।
ल हुन्छ। ए
आऊ नानी, अनि सकेर
सबै त मोबाइलबाट बनाउ।
त्यहाँबाट दुईवटा
कहाँ गयो दुइटा?
यो पानी अलिकति खान्छ
आज त तिमीहरू त छोरी दामाले पो
के गर्नु यो?
ए दादाले दिन्छ।
लाउनु पर्छ।
फ्यान पर्छ
दुईवटा त बाँगा पनि छ, चुना पनि छ,
उता
लु
आमा बाबु।
ल भयो आमा।
ल अब नि बोले बन्दुक
अलि यता
ए त्यसो नगर, तेरो मुख पर पर्छ ल।
पड्काउ।
आमालाई अलिक सजिलो बनाइदिन्छु ल।
ल ल लु तिम्रो कान्छी बुहारी पनि भाग्य हुनु, कुरो कहिले जान्छौ पान्साको तिर पैसा लिएर अनि हामीहरूलाई
अब दुईवटा ढुङ्गोको
त्यहाँ ऊ त्यहाँ।
यहाँ बिर्सिसकेको छु क्या हो।
म त फुल भिडियो नै क्याप्चर गर्दै
ल हो
लु
अब
लु रहने आइज।
लु रनाङ आइज एकछिन
ल भाग्य मानी हुनु। ल लु हो,
आमा गरिदिनु न सुन
हजुर आमाको ढोक्छु म।
बाङ्गाले गर्दै हुनुहोस्।
अब रडाङ भन, रडाङ आइज,
दिमागको बारेमा पनि गर्नु।
दाजुलाई पनि
रडाङ आइज।
ल
सुन
दाजु तपाईँले यति हजुर
होइन, यो
लु आइज आइज।
लु
भाइ
लु
दाहिनेपट्टि दादा
लु
ल ल लगाऊ लगाऊ।
नकाट्नु है आमा, भिडियो नकाट्नु है।
चाउ
अब दुईवटा भतिजको पालो, सानो सानो।
रहने
हातमा खनेर खा।
खानु अनि यता फर्क यता
कलमको फ्याँक यसो जान्छ हो। अब पापाले दिन्छ खा।
खा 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 लु सुप्प खा।
हो लु भयो।
रोक्दै नकुद्नु रोडमा है,
हिजो त
हुन्छ रोडमा कुद्दिनँ, चौरमा कुद्छु।
त्यति मात्रै कुट्यो यसले
चौरमा।
चौरमा कुद्छु।
यसले यति मात्रै यता पुग्यो।
ल रिस भने
होइन नकाटे पनि अब
ए मानी हुनु
ल लाइन गयो।
हेर्नु
धेरै पढ्नु आइए बिएससी खोइ
यहाँ त भयो।
के अरे दिमा आइए
यता
लु
बिएससी
त्यो के अरे पाइलट अनि त्यो अस्ति किताब बेचिने जस्तो हुनु,
खोइ नरिस नानी।
त्यस्तो त हुँदैन, त्योभन्दा अलिक राम्रै हुन्छ।
त्योभन्दा पोरी हुनु अझ।
के भएर यो भिडियो भएन?
अझै त्योभन्दा राम्रो।
त्योभन्दा त अलिक।
न्यामोको सानो स्यामो म सानो चाहिँ भान्डा
ल
मेरो
एकचोटि
ए मेरो नाति त यो त पक्कै सानो छ नकाट्नु
अब पापाले
के चाहिँ हुँदैछ?
त्यो काठमाडौँ लासी मिठो मिठो
यहाँ लडेको थियो भने तैँले भेट्छिस् नि आशीर्वाद बाउको।
ए खोइ उजना सानो
मामामाथि छेका गर्नु हुँदैन।
आमामा सानो भाइ त
यता खानु
चकचक नगरेर यसो भएको।
त्यहाँनिर असल दुखेछ
यता खानु
बसेको जवानी।
उसलाई बिचरा
आमामा
खोइ त खुजुरा पैसा कसले
नक्कली।
नमस्ते।
लगाइदिनु त कसले?
ठुलो भाइ चाहिँ त ठुलो मान्छे जस्तो
मैले कुखुरा किनेको छु नि।
उसको पेवा
उको नरहेछ नि।
हेर न, अब भाइले
ए हुन्छ,
उको मात्रै आशीर्वाद मात्रै
त गर्नु थालेछ लु।
माउवा खोइ खानु
आशीर्वाद त कता
नि ज्ञानी हुनु खोलिदिए नहेर्नु
आमा
ए
सुनिस्, गाला पड्काइदिन्छु नि म।
होइन
यो कुरेर लगिदिनु होइन।
ल आशीर्वाद नि।
उकालो
ल
हो त अनि।
उकालो पर्दा
हजुर
आमामामा त्यो सानो भाइ त
ओके
आमा नआउनुको दसैँ खानु।
दाइ, मेरो पनि यसो भयो भने म भाइहरूलाई टिका लगाइदिनु फुच्चीहरूलाई।
यङ नि।
नै आमा तिमीहरूको पो धेर भएछ त यहाँ।
अब
अब सबैले लगाइदिएपछि ढोक्नु नि सबैजना।
अब बाङ्गाले पनि लाउँछ होला नि।
दाइले लगाइदिनु।
रेकर्डेडै छ है।
हजुर दाइले।
लु अब तेरो तिमीहरू त अनि सबैभन्दा सानो मान्छे पो त।
अब अरू आएपछि मात्रै तिमीहरू अलिक ठुलो हुन्छ।
उकालो उकालो हो मिसा टिका
अब तान्दैन।
होइन बाङ्गाहरूको।
लगाउनु।
ए सरी है, मैले भन्नु
तिमीहरूले फेरि टिका लाउने बेला हुन्छ।
म त कुरा बिगारेछु।
ल
अब
हो छुनाको पालि अब।
कान्छीको पालि।
ओइ खुट्टाले त्यो नट्छु त भाइ, त्यो टेबल चाहिँ।
ए लु छुनाको पालो आयो।
ओइ भाइ यो सानो त
यहीँबाट पनि भेट्छ के त होइन होइन
युङ्गा बस, युङ्गा भनेको बस।
हुन्छ आमा, म यहाँ बस्नुहुन्छ।
त्यो चाहिँ
अब छुनाले चाहिँ मनमा नै आशीर्वाद दिनुहुन्छ ल।
गरिरहेको छ त्यसले। खोइ पैसा त्यति हो
पैसा झोलामा राखो, आमा युक्ता नुन्छ
अरू चाहिँ खोइ।
खै हाम्रो सानो पुन्देलाई ज्ञानी हुनु ल, हाम्रो पुन्दे खोइ।
छाच्यानो
मान्छेले
लु के चाहिँ ला हो, पैसा लगिदियो, कसले लगिदिनु भयो?
ओको हेना हो नरेश।
हाम्रो भाइलाई कतिवटा दिनु रे आज पैसा? ल भाइ, ल
आइज यहाँ सबैजनाले ढोक्नु।
लु ढोका अनि दिन्छु यहाँ म।
लु
अलिक ढोका ओइ
खुट्टामै
लु दिमालाई पहिला।
हो भाग्यमानी
ओइ
म धेरै दिन्छु।
ल
बाजेले के गर्दैछ त्यहाँ?
बाटोमा नकुद्नु
दिमालाई ढोका हौ गर भुइँसो
आमाले दे तेरो पैसा।
अँ हो भैसरी।
लु
अनि यता दिमालाई उता पर दिमालाई पर
पापालाई पापालाई दिमालाई
यहीँ आइज लु।
ल अँ ठिक छ।
खुट्टामा नि।
हो भाग्यमानी मेरो डल्ले।
लु बाङ्गालाई
पापालाई पापालाई
गरिसकेको।
हो।
ए दाइ
हो अब बाङ्गालाई
ल मलाई
ल लु भाग्यमानी हुनु मेरो भतिज।
ल ल ल
भाग्यमानी हुनु।
सबैभन्दा धेर मैले दिएको नि त्यो मैले
उहाँ डिके दाइ आउनु भएको छ,
हराउँछ।
खै
मामले दे.
पर डिके दाइ आउनु भएको छ।
मम्मीलाई राख्नु पसल नकुद्नु
दाजु डिके दाजु नि दाइ, डिके दाइ पो आउनु भयो।
यतै बोलाउनु।
खै कहाँ जानुभयो?
सानो
ल हाम्रो त दसैँ आज यस्तै भयो साथीहरू है। अब
धेरै ऊ
खै कति भएछ मेरो भाइको पैसा? खै हेरौँ कति कति भएछ खै।
कति धेरै।
हो कति धेरै भयो, कति धेरै चाहिँ भयो त खै?
आज म
ओहो, मेरो चाहिँ कता लगेको ब्रो?
बाना टिकी टखाता बुढियाल फोटाको सुमित्रा आमामा सानो भाइ त हो फुत्तै खाएर फिल्टाएर हानेर मनको गाडी
कति धेरै भएछ मेरो भाइको? हाँ कति भयो हौ भाइ? आमामा खै अब के गर्ने भाइ यो पैसा? के गर्ने?
अछन बाहिर
कलर किन्नु।
कलर किन्ने? ए त्यत्रो पैसा कलर मात्रै किन्ने?
के कलर गर्ने
कति कति गरेछ पैसा गर्नु त नानी?
अँ अँ
मेरो सय सय।
मेरो पनि खिच त कान्छी यहाँ दाजु।
अहिले त्यहाँबाट सानो।
ल आमा म।